हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र साथीहरु, आजको यस विज्ञापनले तपाईहरुको मन खुस पारिदिनेछ। र साथीहरु, यहाँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले भ्याकेन्सी खोलेको छ। र साथीहरु, यो विभिन्न तह र विभिन्न प्रदेशमा यो नेपालभरिको लागि विज्ञापन खोलेको रहेछ। र साथीहरु, यसमा माग छ 836 जनाको, जुन कि साथीहरु धेरै विज्ञापनमा छ, धेरै नम्बरमा छ। साथीहरु, धेरैजना कर्मचारीहरू मागेको छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईलाई हार्दिक स्वागत गर्दछु मेरो च्यानल आरसीएस बिन्दासमा। र साथीहरु, अहिलेसम्म तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै किसिमको भिडियोहरू अपलोड गरिरहेको छु। र साथीहरु, आजको जाउँ भिडियोको तर्फ। र साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य बैंक खुला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना, प्रकाशित मिति 78 7 को महिना 14 गते हैन साथीहरु, जुन कि आज चाहिँ साथीहरु 14 गते हैन। र यहाँ हेर्न सक्नुहुन्छ, यस ब्याङ्कको रिक्त रहेको विभिन्न तह र पद लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेको तथा कुनै बात कसुर नलागेको इच्छुक योग्य नेपाली नागरिकहरूको मिति 2078 7 15 गतेदेखि अनलाइन दरखास्त फर्म भर्न आह्वान गरिन्छ। तपाईँले आज 14 गते छ र साथीहरू भोलिबाट तपाईँहरूले फर्म अनलाइन भर्न सक्नुहुन्छ। र साथीहरू, ब्याङ्कले तोकेको अनलाइन दरखास्त फर्म भर्नुपर्ने सम्पूर्ण विवरण भरी सो साथ आफ्नो नेपाली नागरिकताको र दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यता ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्ष निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने छ। साथीहरू, नेपाल सरकार वा नेपाल सरकारको स्वामित्व रहेर संस्थामा कार्यरत उम्मेदवारहरूको लागि विभागीय स्वीकृत समेत अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। नपुगेको तोकिएको आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता नभएको, तोकिएको परीक्षा दस्तुर नबुझाएको अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकारको वा कुनै सङ्गठित संस्था वा ब्याङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिए गरिने नोकरीबाट बर्खास्त गरिएको, नैतिक पद हैन पतन देखिने, फौजदारी अभियोग अदालतबाट दोषी प्रमाणित भएको र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नियम तथा निर्देशन अनुसारको ब्याङ्क वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुने अयोग्य हुने भनी तोकिएको व्यक्ति, वित्तीय संस्था ऋण नतिरी हैन कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको, बन्देज लगाइएको अवधि पुरा नभएको उम्मेदवारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। साथीहरू, झुठा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा हैन सोको जवाफदेही दरखास्तवाले स्वयं हुनुपर्छ। साथीहरू, तपाईहरु झुटो विवरण नहाल्नुहोला। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराई माध्यम आरबिबी हैन मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती नमस्ते पे वा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। है साथीहरू, परीक्षा दस्तुरमा नगद बुझाउने हैन व्यवस्था नरहेको व्यवहार समेत यसै सूचनाबाट जानकारी गराइन्छ। र साथीहरू, यहाँ सक्नुहुन्छ विज्ञापन नम्बर, कार्यालय तह र पद सेवा समूह हैन र आवश्यक पद सङ्ख्या कति छ त्यसको बारेमा अब जानकारी गराउन चाहन्छु। र साथीहरू, यो नेपालभरिको लागि हो। र साथीहरू, नेपालभरिबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है साथीहरू। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 मा छ, यहाँ हेर्न सक्नुहुन्छ के का र सो अन्तर्गत हैन साथीहरू, तह 9 मा छ वरिष्ठ प्रबन्धक हो साथीहरू। यो चाहिँ सेवा समूह भनेपछि प्रशासनतर्फ पर्दो रहेछ। साथीहरू, यसमा चाहिँ दुईजना माग गरेको छ है साथीहरू, एकजना खुलाबाट र एकजना महिलाबाट। अर्को त्यस्तै छ साथीहरू के का र सो अन्तर्गत है साथीहरू, अनि यहाँ पनि प्रबन्धक हो, यो चाहिँ प्रशासनतर्फ, यहाँ चाहिँ 6 जना माग गरेको छ। त्यस्तै त अर्को छ हैन साथीहरू हैन, अनि सो अन्तर्गत यहाँ हेर्न सक्नुहुन्छ 3 नम्बरको लागि उपप्रबन्धक हैन प्रशासनतर्फ नै पर्छ, यहाँ चाहिँ 18 जनाको माग गरेको छ साथीहरू। त्यस्तै छ अर्को के का हैन साथीहरू र सो अन्तर्गत भनेपछि यहाँ चाहिँ तह 7 हो र उपप्रबन्धक पद हो साथीहरू, यहाँ प्रशासन लेखातर्फ पर्छ, यहाँ चाहिँ एकजनाको माग छ। त्यसै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 वा र सो अन्तर्गत कार्यालय साथीहरू, प्रदेश नम्बर 1 मा र सो कार्यालयमा कति माग गरेको छ, यो चाहिँ सहायक प्रबन्धकको लागि हो, प्रशासनतर्फ हो साथीहरू। यहाँ चाहिँ 43 जना माग गरेको छ साथीहरू प्रदेश नम्बर 1 मा। त्यस्तै साथीहरू प्रदेश नम्बर 2 मा भनेको छ 28 जना माग गरेको छ। त्यस्तै साथीहरू बागमती प्रदेश अन्तर्गत चाहिँ 35 जना माग गरेको छ र उपत्यका बाहिरको कार्यालयमा चाहिँ यो पनि यही छ है साथीहरू 35 जना जम्मा। त्यसै साथीहरू गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा सहायकको लागि नै प्रशासनतर्फ नै 26 जना माग गरेको छ। त्यसै साथीहरू लुम्बिनी प्रदेशतर्फ र सो अन्तर्गत भनेपछि 30 जनाको माग गरेको छ। अरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले खुल्लामा कति छ महिलामा कति छ, तपाईँहरूले आफैले हेर्नुहोला, किनकि म त्यो भन्न थालेँ भने भिडियो धेरै नै लामो हुन्छ। र साथीहरु त्यस्तै कर्णाली प्रदेश र सो अन्तर्गतमा चाहिँ 18 जना माग गरेको छ र साथीहरु सुदूरपश्चिमा प्रदेश वा सो अन्तर्गत कार्यालयमा 20 जना माग गरेको छ सहायक प्रबन्धकको लागि है साथीहरु। र त्यसको लागि 12 नम्बर हेर्न सक्नुहुन्छ होइन, विज्ञापन नम्बर 12 मा केका र सो अन्तर्गत भनेपछि सहायक प्रबन्धक कानुन है, प्रशासन कानुनमा चाहिँ 6 जना माग गरेको छ। त्यस्तै साथीहरु प्रदेश नम्बर 1 मा 3 जना माग गरेको छ, यो चाहिँ सहायक प्रबन्धकको लागि है, प्रशासन सूचना प्रविधितर्फ है साथीहरु। अनि यहाँ त्यस्तै प्रदेश नम्बर 2 मा चाहिँ 2 जना माग गरेको छ, एकजना होइन, एकजना खोलाबाट र एकजना अरूबाट भनेको छ। बागमती प्रदेशमा 2 जना माग गरेको छ होइन, गण्डकी प्रदेश र सो अन्तर्गतमा चाहिँ 2 जना माग गरेको छ। अर्को साथीहरु लुम्बिनी प्रदेशमा 3 जना माग गरेको छ, कर्णाली प्रदेश वा सो अन्तर्गत कार्यालयमा 1 जना माग गरेको छ, सुदूरपश्चिमा प्रदेशमा 2 जना माग गरेको छ। त्यसै साथीहरु अर्को पोस्ट छ सहायक प्रबन्धक नगद प्रशासन नगदतर्फ साथीहरु होइन। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1 मा चाहिँ 3 जना माग गरेको छ, प्रदेश नम्बर 2 मा 3 जना माग गरेको छ, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 4 जना र कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिमा प्रदेशमा 2 जना गरी होइन साथीहरु माग गरेको छ। त्यस्तै साथीहरु अर्को पद छ वरिष्ठ सहायक प्रशासनतर्फ साथीहरु प्रदेश 1 मा 39 जना माग गरेको छ र प्रदेश 2 मा 25 जना माग गरेको छ, बागमती प्रदेश अन्तर्गत 34 जना माग गरेको छ, गण्डकी प्रदेश अन्तर्गत 22 जना माग गरेको छ। त्यस्तै साथीहरु लुम्बिनी प्रदेश अन्तर्गत 26 जना माग गरेको छ, कर्णाली प्रदेश र सो अन्तर्गत चाहिँ 16 जना माग गरेको छ, सुदूरपश्चिमा प्रदेशमा चाहिँ 17 जना माग गरेको छ। प्रदेश नम्बर 1 मा चाहिँ होइन अर्को पद छ वरिष्ठ सहायक नगदतर्फ नै हो साथीहरु होइन। अनि त्यस्तै साथीहरु अर्को छ वरिष्ठ सहायक थियो प्रशासनतर्फ, अर्को छ फेरि वरिष्ठ सहायक नगदतर्फ। प्रदेश नम्बर 1 मा 7 जना, प्रदेश 2 मा 5 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 4 जना, लुम्बिनी प्रदेशमा 5 जना र कर्णाली प्रदेशमा 3 जना, सुदूरपश्चिमा प्रदेशमा 3 जना साथीहरु। त्यस्तै अर्को छ वरिष्ठ सहायक कानुनतर्फ है साथीहरु, प्रशासनतर्फ कानुन हुन्छ यसको। प्रदेश 1 मा 1 जना, प्रदेश 2 मा 1 जना, अनि बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना है साथीहरु। अर्को छ सुदूरपश्चिमा प्रदेशमा पनि 1 जना। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ अनि अर्को छ वरिष्ठ सहायक सूचना प्रविधितर्फ है साथीहरु, यो चाहिँ प्रशासन सूचना प्रविधितर्फ पर्दो रहेछ साथीहरु। यसमा हेर्न सक्नुहुन्छ प्रदेश 1 मा चाहिँ 11 जना माग गरेको छ, त्यस्तै प्रदेश 2 मा 7 जना माग गरेको छ, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 6 जना र लुम्बिनी प्रदेशमा होइन यो चाहिँ लुम्बिनी प्रदेशमा 8 जना माग गरेको छ, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिमा प्रदेशमा 5 जना मागेको छ वरिष्ठ सहायक सूचना प्रविधितर्फ होइन साथीहरु। त्यस्तै हेर्न सक्नुहुन्छ अर्को छ सहायकतर्फ है साथीहरु, प्रशासनतर्फ सहायक चाहिँ कतिजना माग गरेको छ यहाँ चाहिँ जम्मा प्रदेश नम्बर 1 मा 90 जना छ होइन माग गरेको, प्रदेश 2 मा 27 जना, बागमती प्रदेशमा 30 जना, गण्डकी प्रदेशमा 24 जना र लुम्बिनी प्रदेशमा 30 जना, कर्णाली प्रदेशमा 22 जना र सुदूरपश्चिमा प्रदेशमा पनि 22 जना सहायक मागेको छ प्रशासनतर्फ है साथीहरु। त्यस्तै अर्को छ सहायक नगदतर्फ, प्रशासन नगदतर्फ चाहिँ प्रदेश 1 मा 14 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा चाहिँ 6 जना, सुदूरपश्चिमा प्रदेशमा 6 जना। त्यसै गरी साथीहरु यसमा चाहिँ जम्मा 67वटा विज्ञापन खुलेको रहेछ र जम्मा चाहिँ 836 जनाको माग गराएको छ साथीहरु होइन। सेवा किसिम स्थायी हुनुहुन्छ है तपाईँहरू, आवश्यक न्यूनतम योग्यता यहाँ हेर्न सक्नुहुन्छ। मैले अब योग्यता के कति चाहिन्छ त्यसको बारेमा विवरण भन्न गइरहेको छु होइन साथीहरु। वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन होइन वा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्था अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको 8 वर्षको अनुभव मागेछ। त्यस्तै साथीहरु प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य होइन यो साथीहरु मूल अर्थशास्त्र मतलब मूल विषय तपाईँको अर्थशास्त्र लिई होइन प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव मागेछ। त्यस्तै साथीहरु उपप्रबन्धकका लागि पनि सेम टु सेम छ होइन साथीहरु, र यसमा चाहिँ 5 वर्षको अनुभव मागेछ। त्यस्तै साथीहरु उपप्रबन्धक लेखातर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्ट एकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्ने साथीहरु होइन। अर्को छ साथीहरु सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य मानविकी संकाय मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको साथीहरु। अर्को छ सहायक प्रबन्धन मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनी संकाय स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने साथीहरु। त्यस्तै अर्को पद छ सहायक प्रबन्धक सूचना प्रविधितर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनुपर्ने होइन साथीहरू। अर्को छ वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन यो होइन साथीहरू, अर्थशास्त्र मूल विषय लिई उपाधि हासिल गरेको हुनुपर्छ। त्यस्तै अर्को छ वरिष्ठ सहायक सूचना प्रविधितर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयको स्नातक गरेको उपाधि हासिल गरेको। त्यसै साथीहरू अर्को छ वरिष्ठ सहायक कानुन होइन साथीहरू पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। साथीहरू अर्को छ सहायक वा सहायक नगद पदका लागि 10+2 वा सो सरहको योग्यता यो हासिल गरेको होइन। र त्यस्तै छ अर्को छ साथीहरू दरखास्तको आधार तपाईँहरू अनलाइन फर्म चाहिँ केबाट अब कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्न गइरहेको छु होइन साथीहरू। समावेशी समूहका लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले देहाय आधारका दरखास्त दिनुपर्ने छैन साथीहरू। आदिवासी जनजातिको हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एन सूचीकृत भएको जातिको हकमा सो एनको सूचीको आधारमा, तर नेपाल आदिवासी जनजाति हो तपाईँले हेर्नु होइन साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ प्रमाणित गराएको दरखास्त साथै अनिवार्य रूपमा स्क्यान गर्नुपर्ने छ साथीहरू। त्यस्तै मधेसीको हकमा चाहिँ नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी तोके बमोजिमको संस्था मधेसी भनी प्रमाणित गरेको आधार, तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायहरूको प्रमुखको सिफारस प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित होइन गराई दरखास्त साथ अनिवार्य स्क्यान एट्याच गर्नुपर्छ। त्यसै गरी दलितको हकमा पनि सेम टु सेम तपाईँले पढ्नु होला नि साथीहरू, त्यसमा पनि स्क्यान गरी अट्याच गर्नुपर्छ होइन साथीहरू। के के तपाईँहरूको होइन प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गर्नुपर्ने छ। अर्को साथीहरू अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिस समाज कल्याण परिषदबाट अपाङ्ग प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। त्यसै साथीहरू पिछडिएका क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बजुरा, मृग होइन र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकता प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिकाको वा नगरपालिकाको सोही स्थानमा स्थानीय बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त रूपमा अनिवार्य स्क्यान वा एट्याच गर्नुपर्छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तलब र अन्य सुविधा के कति छ भनेपछि ब्याङ्कको प्रचलित नियमअनुसार हुन्छ है साथीहरू। अनि साथीहरू उम्मेदवारको चाहिँ उमेर कति हुन्छ, कति वर्षदेखि कति वर्षसम्मको एप्लाई गर्न सक्नुहुन्छ त्यसको बारेमा म जानकारी गराउन चाहन्छु। र अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 8को महिना 5 गतेसम्म क तह 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र खमा छ तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष नलागेको, ग सहायक स्तर तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको साथीहरू तह 4, 5, 6 वा महिला र तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्छ। ब्याङ्क कार्यरत स्थायी कर्मचारीको उपरोक्त अनुसारको उम्मेदवारको हद लाग्ने छैन नै साथीहरू। त्यस साथीहरू उम्मेदवारको छनौट विधि भनेपछि तह 5, 6, 7, 8 का लागि लिखित होइन लिखित तथा अन्तर्वार्ता हुन्छ भने तह 9 का लागि लिखित प्रस्तुतिकरण वा तथा अन्तर्वार्ता हुन्छ होइन साथीहरू। त्यस्तै तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र स्वर परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्ता हुन पाउनेछन्। पूर्वयोग्यता परीक्षाको अङ्क जोडिने छैनन् साथीहरू। अन्य सेवा शर्त भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कर्मचारी सेवा नियमावली 270 छैटौँ संशोधन बमोजिम हुन्छ। परीक्षा अवधि भनेपछि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष साथीहरू परीक्षणकाल हुन्छ। अनि पदस्थापन भनेपछि उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8, 9, 9 वा नियुक्ति कर्मचारीहरूले केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय, शाखा कार्यालयहरूमा काम गर्न गरी पदस्थापना गरिनेछ। तह 6 को सहायक प्रबन्धन, सहायक प्रबन्धक नगर होइन सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्ति हुने कर्मचारीले सम्बन्धित प्रदेश वा सो अन्तर्गत शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपयुक्त बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 वा 5 मा नियुक्ति हुने कर्मचारीले सम्बन्धित प्रदेश वा सो अन्तर्गत बागमती प्रदेशको हकमा उपयुक्त कम्तीमा 7 वर्ष कामकाज गरी पदस्थापन गरिनेछ। त्यस्तै अर्को छ साथीहरू अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय नियोजन ब्याङ्कको वेबसाइट www.मा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिन्छ। तपाईँहरू यसको भिडियो म ल्याउने छु है साथीहरू। पछि परीक्षा दस्तुर भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तह 6, 7, 8 को लागि र 9 को लागि चाहिँ 700 होइन र प्रत्येक थप समावेशी समूहको लागि प्लस 200 हुन्छ साथीहरू र कुनै एक समावेशीको समूहको लागि भरे बापत मात्र 700 हुन्छ साथीहरू है साथीहरू। र अर्को छ तह 4, 5 लागि चाहिँ 500 हुन्छ र थप गरे भने 100 थप अर्कोमा, जस्तै एउटामा भर्यो मलाई अर्कोमा पनि भर्न मन लाग्यो त्यसमा चाहिँ थप 100 दिनुपर्छ है साथीहरु। अर्को चाहिँ तपाईहरुको अनलाइन दरखास्त फारम भर्ने मिति भनेपछि अनलाइन दरखास्त फारम सुरु मिति 78 7 महिना 15 गतेले 21 दिन अर्थात् 78 4 8 महिना 5 गते भित्र दोपहर 10:30 थप 7 दिन अर्थात् 78 8 12 गतेसम्म हुन्छ है साथीहरु। परीक्षा दस्तुर बुझाउने प्रक्रिया हेर्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव तथा तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबिबी, मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती नमस्ते पे वा तोकिएको अन्य मध्ये आफूले बुझाउन चाहेको माध्यम क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ है साथीहरु। यस परीक्षा दस्तुर बुझाउँदा एक भन्दा बढी विज्ञापन दरखास्त फर्म भर्ने उम्मेदवारहरूको हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ है साथीहरु। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर हैन भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ्ड, भरिएको फर्म स्वीकृत भएपछि हेज बिन एप्रुभ, भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुटे भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएका फारमहरू छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ र फारम अस्वीकृत भएमा हेज बिन क्यान्सल भन्ने एसएमएस फारम हैन भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूप एसएमएस प्राप्त नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवाले यकिन गर्नुपर्नेछ है साथीहरु। अनि त्यस्तै छ यहाँनिर लिखित परीक्षा सञ्चालन हुने स्थान अधिकृत स्तर 7 8 7 6 7 8 9 पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँ तथा सहायक स्तर 4 र 5 को लागि लोकसेवा आयोगले सम्बन्धित तोके बमोजिमको सम्बन्धित प्रदेश स्थानहरूमा हुन्छ। प्रदेशले जहाँ तोक्छ त्यही हुन्छ। अर्को साथीहरु प्रदेश सञ्चालन हुने मिति भनेपछि परीक्षा सञ्चालन हुने मिति परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ भनेको छ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ है साथीहरु। एउटै पदका भन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट हैन साथीहरु, पाठ्यक्रम चाहिँ यो वेबसाइटबाट को नोटिसको भित्र क्यारियरमा राखिएको छ साथीहरु। यसको म भिडियो बनाउने छु अर्को भिडियोमा। उक्त रोक्त पदहरूको लिखित परीक्षा लोकसेवाको आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्ने इच्छुक नेपाली नागरिकहरूको अनलाइन दरखास्त फारम भर्न सकिनेछ। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा सुविधा हैन साथीहरु, अन्य प्रमाणपत्रहरू सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 78 8 महिना 5 गतेसम्म जारी भएकोलाई मात्र मान्यता दिनेछ भनेको छ। आवेदन स्वीकृति र अस्वीकृति र विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकारी ब्याङ्कलाई हुनेछ भनेपछि अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर यति यसलीमा हैन अनि एक्सटेन्सन नम्बर यहाँ हेर्न सक्नुहुन्छ, मा सम्पर्क गरी बुझाउन सकिन्छ, बुझ्न सकिन्छ। सदस्य सचिव पदपूर्ति समिति है साथीहरु। र साथीहरु विज्ञापन राम्रो लाग्यो भने अहिलेसम्म तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आजको भिडियोमा यही गर्न चाहन्छु। र साथीहरु अर्को भिडियोमा मैले यसको पाठ्यक्रमको बारेमा म लिएर आउनेछु र त्यसको लागि साथीहरु तपाईले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र आजको भिडियोमा यही गर्न चाहन्छु साथीहरु। जय नेपाल।